काम त काम लाग्ने चिज हो कि हामीलाई त
हजुर,
अरू चाहिँ नआउनु है।
यिनीहरूले पुरा खान्छ। एउटा देख्छ नि प्लास्टिक एउटा। यो काल त मेन टिपिदिएको हामीले। अलिक मेरो ब्याट्री डाउन भएर त हाम्रो फुटबलले आज राम्रो काम गर्यो मलाई।
3 बोरा प्लास्टिक भएको थियो है। यहाँको यो चटकपुर रुटको टुरिस्टहरूलाई पनि भनिदिनु कि घुम्न आउनेहरूलाई पनि भनिदिनु कि खाएर चाहिँ जहाँ पायो त्यहीँ नफ्याँकिदिनु, जग्गा जग्गामा राख्दै रहेछ डस्टबिनहरू होइन। लोकलहरूलाई मेन त लोकलहरू हो नि, अब यहाँ मैला गर्ने हो। अन्त फेरि
आम्मा, अघि त बाटो त ओभर क्लियर भएको छ नि, अब एउटा प्लास्टिक देख्दैन यहाँनिर। दिन त अलिअलि उग्रियो। आज रासिन चाहिँ थाप्नुपर्ने हो है, र केही छैन, आज अलिक बिजी छु, भोलि थाप्छु है। रासिन दोकान चाहिँ माथि भिड नै देखिन्छ है, र केही छैन, घरको रासिन दोकान हो है, जहिले थापे पनि हुन्छ है। लाइन चाहिँ पुरा रहेछ है, पर नाना बिजी होला। र आज पुरानो पिसलमा है बल्ल बल्ल परबाट फुर्बा आयो है, र बिहान चाहिँ भिडै देखिन्छ।
अन्त होइन भोलि कहाँ उयो यहाँ
र हाम्रो नरेशको पनि ड्युटी छुट्टी छ अरे है। कहाँ गयो, कहाँ गयो ऊ? परबाट आयो फुर्बा है। होइन के साह्रो ढिलो, हामी 7 बजी पनि पर्खेको त अन्तखेरि।
लालकोटी गएर आएको काल्दा सोध्नु त रनिङ कहाँ हो, कहाँ गयो आज रनिङ भन न तिमी। लालकोटी कहिले लालकोटी ढिलो उठ्छ कि लालकोटी भनिहाल्छ।
उसलाई सोद्धा के भन्छ अरे?
लालकोटी
यता इन्द्रेणी भन्छ, यता लालखुट्टी है।
बेलुका टेबलमा खालि अरे फेरि सबै कुरा छ। रिन्चेनले त सिधा भनिदिन्छ, जान्दिनँ पनि म भन्दिनँ पनि, त्यसको चाहिँ सिधा कुरा हो।
र आजको हाम्रो यात्रा सुरु भयो।
कहाँबाट आएको है केटाहरूलाई फेरि हुन्छ नि
र आज हाम्रो फुर्बा मुडमा छ है।
मुडमा
हामी सडकपुर जाने थियौँ र फुर्बाले भरे क्यान्सल गरेर हामी रम्बीतिर जाने हो है।
रम्बी त्यो पनि कति 15 मिनट त हो भन्दैछ अब।
आज चाहिँ इन्टरनेसनल प्लास्टिक के अरे फ्री डे होइन, र आज चाहिँ इन्जिनियर साहबलाई पुरा टिपाउने है। उयो चाहिँ फेरि प्लास्टिक चाहिँ जति उकालो छ हाम्रो फुर्बाले टिप्छु भनेको छ है। र साथसाथमा हामी पनि र
आज उसले बाटोको त अरू मेम्बरहरूले गरिहाल्छ भन्ने हो, ऊ चाहिँ यो जङ्गलपट्टि पसेर चाहिँ हेर्छ अरे क्या। अन्त आज हामीलाई लिएर चाहिँ आएको रहेछ।
त्यही त।
मिटिङमा नजानुको कारण पनि ठुलो उसको यो रहेछ नि त।
ए अघि प्रधानले बोलाउँदा त सुनेन नि त है।
सुन्नु यसो खालि गरिदियो।
र होइन आफ्नो आफ्नो प्रोजेक्ट रहेछ नि त भाइको, राम्रो सोच हो होइन, म आफै गर्छु भन्ने होइन।
हजुर
र आजको हाम्रो स्पोन्सर चाहिँ यहाँ मेरो भाइ हो है, दुबईबाट आएर नखाएको केही नखाएको धेरै भएको छ है। भन न लुक्दैछ पछाडि है।
कालु दालाई त ढुक्कै हो, सबभन्दा मेरो सस्तोमा टर्ने नै कालु दा हो। भेज खाना हो, रक्सी पानी खाँदैन हो, चिया जुसहरू खाँदैन हेल्थको लागि होइन, ढुक्कै छ।
र आज पनि हाम्रो भाइले बाँसै बोक्दो रहेछ नि त। हिजो मात्रै हामी बाँस गएको भाइलाई। यस भाइ आज पनि बाँसको लोड हो।
हिजोदेखि यस्तै ट्रिप मात्रै पाइरहेको छु मैले चाहिँ झमेला।
ल ल ल ल,
अब एक हप्ता यस्तै जान्छ
यो झमेला ट्रिप हेर्छ भाइको है। र यो उकालो चाहिँ अलिकति मचेर आउनुपर्ने हो भाइ है।
यो बाटोको लागि पनि
ल अलिकति मचेर मचेर
आउनुहोस्
ल ल ल ल ल।
यो ओ यहाँको को अहिले
र अहिले छौँ हामी लहरे मानेमा है। र उकालो तान्नु साह्रो पऱ्यो भाइलाई है। र साथमा हाम्रो दुईजना भाइहरू पनि है, यस भाइ। र आज चाहिँ मजाले घुमिदिने रम्बी है। इन्जिनियर साहब छँदैछ है, र यता स्पोन्सर छँदैछ अन्त फेरि।
ए यहाँ यार पनि छ, यार पनि छ।
ए यार पनि छ भाइ, कुन पल्टन हो?
हजुर, फर्स्ट फाइभ।
First five. ल त्यसमा त आमा आज त लडीबडी हुने रहेछ प्रणय है।
आज त निगार तोङबामा बिताउनु हुँदैन रहेछ त, तर अर्ग्यानिक हो फेरि, त्यही हो अर्ग्यानिक हो, अर्ग्यानिक।
अर्ग्यानिक है, अनि त्यही खानुपर्छ माथि गएर होइन। र पहिला ट्रेनिङ गर्दा चाहिँ यो मान्छेलाई चाहिँ मैले पर्खेर ल्याउनु पर्ने है, जिआइडीमा आयो।
हजुर हो।
यता हेर न, बाँसबाटैमा पनि पठाएको यो मान्छेलाई कि, तर बाँसबाटैमा पनि बस्नु सकेन रहेछ है। हेर न,
अर्को पेम्बाले गर्दा हो यो
केटाहरू बाँसबाटैमा पनि अन्त बस्नु नसकेर है। अर्को थियो पेम्बा छिरिङ, दुईजना बाँसबाटैमा गएको थियो है। बाँसबाटैको यहाँ के भन्छ हौ,
सर खाइदिएको।
सर र मिस हरेस खाएर यिनीहरूलाई घर पठाएको थियो क्या। अब पल्टन गएको भए त के भन्थ्यो होला हालत अब। तर नगएको राम्रो भयो। एउटा दुबईमा छ, एउटा भर्खर दुबईबाट आएको यहाँ है। र बिचरा मेरो भाइहरू।
यो कालो चाहिँ कस्तो कुद्थ्यो होइन कालो हामी।
अनि यो कालो त डरलाग्दो हो नि है।
मजा आउँथ्यो।
कालदाको फर्स्ट ब्याच चाहिँ हामी होला आर्मीको।
अनि आम्मा, तर फर्स्ट ब्याच त रडिस पऱ्यो नि त फेरि है। हेत्तेरिका गफले केटाहरूलाई मलाई भुलाउँथ्यो अन्तखेरि।
कुदाउनु कस्तो कुदाएको अन्त भाइहरू, तर आउनु तिमीहरू लाग्छ कालदासम्म चाहिँ आरामले। त्यो रनिङहरू त छिरिहाल्थ्यो
रिटर्नसम्म पुगेको मेरो भाइ है।
हो।
बासबाट
त्यो लामो
कहाँ बासबाटमा चाहिँ उता दिदी बहिनीहरूसँग ज्यादा अन्त उता उयो तलमाथि भएर यिनीहरूले त बासबाट पनि फर्कायो अन्तखेरि।
पेम्बाको मैले 3 जना जस्तो केटी भन्थेँ, बेलुका ट्युसनबाट आएर त केटी पनि भन्दिनँ अरे फेरि। त्यो पनि आर्मी भमा भन्थ्यो नि हो, के गर्दैछ त्यो आर्मीको रिटर्न पुगिरहेको छ भन्नुमै त्यतिमै खबर भनिदिनु पर्ने।
त्यस्तो डरलाग्दो है।
मलाई पुरा हाँस उठ्छ। पछि अलिकति है खतम भयो।
र जब केटाहरू बाँसबाटोमा पढ्नु जान्थ्यो त्यति बेला चाहिँ त्यहाँको सरगुरुआमा चाहिँ डरलाग्दो थियो अरे क्या अब है। प्रणय
छैन जहिले बनाइदिन्छ
भन न प्रणय, गुरुआमालाई के भन्दै गरे?
भाउजू भन्थ्यो हामी त।
गुरुआमालाई भाउजू भन्दै केटाहरू अन्त। प्रणय त कहाँबाट हाल्ने हो? इन्जिनियरको घरको छेउमा त रहनु त रहेछ डस्टबिन है। चाबी त फुर्वाको पनि छ कि है।
हामी त पुरो
सानो यहाँ चाहिँ खोलेको रहेछ है। ल आजको सुरुवात चाहिँ यहाँबाट गरिदिउँ है। र यता फुर्बाहरूको देखि है रमाइलो देखिन्छ है हाम्रो सुनदा है। यहाँ पनि रहेछ हौ। ओ त्यो टिप त इन्जिनियरलाई टिप्नु मान्दैन अन्तखेरि।
आज त उसले माथिबाट भगाएर पो ल्याउँछु भनेर चाडा चिडिक भएर आएछ त,
हो देखेन अरे।
देखेन अरे। त्यो हिजोको ह्याङओभर भएको अहिले एक मुख खानुहोस् त देख्नु थालिहाल्छ, कुना कुनाबाट पनि कोट्याउँछ उसले।
यो एक मुखै चाहियो है।
एक मुख चाहिँ त्यो रिन्सेनलाई पनि लानु पर्थ्यो नि हौ,
के भन्नु रिन्सेनलाई भनेको रिन्सेन मिस भयो बिचरा, अब के गर्नु।
रिन्सेनलाई चाहिँ लानु पर्थ्यो खास चाहिँ, हिँड्नु सक्दैन भनेदेखि नि
माथि अर्को मेम्बरलाई बोलाउनु पर्छ, माथिको
त्यो त अब त्यो ठुलो वार्ड मेम्बर हो नि, अब ऊभन्दा ठुलो हो नि, ऊभन्दा ठुलो त्यो त।
वार्ड मेम्बर छिरिङलाई बोलाउनु पर्छ है। प्रणय माथि अर्को पञ्चायत मेम्बरलाई बोलाउनु पर्ने।
यही उकालो त घर बनाइ त्यसको बाटो चाहिँ हाल्दैछ मजाले है।
के हो जानु, के गर्नु, जानु के गर्नु?
जाउँ न, छैन त त्यो मिटिङ गयो होला, ए र्याली गयो होला, र्याली।
ए हो, ए ल ठिकै छ।
को चाहिँ छिरिङ
र छिरिङको पनि सम्झना हामीलाई आज, हामी छिरिङलाई मिस गर्दैछु है, किनभने ए यही हो है।
आयो। यो वार्डको भएर यतिको समिति र ब्लकको भए त यसले उयसहरू हाल्थ्यो, फर्चुनरहरू हाल्थ्यो त्यो।
के हाल्थ्यो फर्चुनर हाल्थ्यो। र ठिकै छ।
तर यसले गर्दैछ नि त निकै।
आज हाम्रो इन्जिनियरको साथमा हामी एकजना, दुईजना, तिनजना, हामी चारजना छौँ है प्लास्टिक टिप्नु लागि।
म स्वयं है,
के लिएर राख्छ अरे?
हाम्रो यारले प्यारासुट पनि लिएर आएको थियो, माथिबाट सिधै उड्दिन्छ अरे प्यारासुट
भाइ ए प्याराग्लाइडिङको माथि
सिधै
अलिक जोगेरबाट ल खोलिन्छ खोलिन्छ होला है।
खोलिन्छ नि ल।
अरे सर्कँदैन हो
झन्डै हजुर
प्रणय सन्दकपू जाँदाखेरि हिउँ परेको है, बाटोमा प्रणयले न्याङ न्याङ गरेको हो।
अम्बो
आम्मा त्यो ओह्रालो के अरे हाम्रो फालुट ओह्रालो चिप्लिँदै हिँडेको है।
चिप्लिनु पर्ने हजुर।
यो मान्छेले त्यो टाइममा यस्तो न्याङ न्याङ गरेको कि आम्मा बेलुका त फेरि दिदी बहिनीहरूसँग फेरि हेभी गफ दिँदै रहेछ त्यहाँ बसेर है।
तपाईँ हो नखाने मान्छेले पनि तोङबा खाइदिएको अन्त। भाउजू देख्यो भने त सोल्टिन देख्यो भने त कालदाले पनि टाइम टाइममा आएको खाइदिइहाल्छ नि, बजाइदिइहाल्छ।
बजाइदिइहाल्छ केटाले है। सोल्टिन चाहिँ देख्नु भएन है,
सोल्टिन चाहिँ देख्नु भयो चुलाको छेउमा बसेर क्या गफ दिँदो रहेछ।
तर त्यहाँको सोल्टिन दामी थियो है, मजा आएको थियो। र मेरो भाइ यता रम्बी चटकपुर नआएको कति साल भयो भन्नु न?
2.5 साल जस्तो भयो हजुर भयो।
भयो है, 2 साल त दुबईमै थियो है।
त्योभन्दा अलिक अगाडि नै त्यो एक्सिडेन्ट भएर त्यतिकै आएको थिएन कुद्नु, नभए त पहिला यहाँबाट चाहिँ टक्क माथि जानु 15 मिनटमा पुगिदिन्थ्यो नि चटकपुर।
ऊ प्रणय हाम्रो फुर्बा त सँगै सँगै एउटा कन्ट्र्याक्टरहरू हो दुईजना है, मिलिजुली काम गर्ने हो। तर मिलिजुली काम गर्ने, तर एकपल्ट चाहिँ अत्ता लाग्यो मोराहरूले है।
मिलिजुली झन्डै 49मा घेवा दुइटा खाएको भ्याइ नभए हुन्थ्यो कालु त, तल्लो गाउँ माथिल्लो गाउँ है, भ्याइ नभए हुन्थ्यो 49मा।
त्यो समय त म भ्याइ नभए हुन्थ्यो नि मोराहरू। अन्त आम्मा पार्टीको सानो पार्टी गर्नु म सिलगढी चलिदिन्थ्यो अन्तखेरि।
झन्डै झन्डै दुइटा घेवा आजको दिनमा गफ खालि हुन्थ्यो है अल्ला।
दुईजना फोटोमा खालि हुन्थ्यो नि फेरि, थियो अरे भन्ने खालि हुन्थ्यो क्या दिन।
बाँच्यो भने चाहिँ लाइफ छ त्यही हो।
यसरी इन्जोय गर्नु पाउँछ, बाँच्नु चाहिँ पर्छ।
के त अनि बाँच्नु त पऱ्यो नि। अब चाहिँ केटा त्यसरी नजाने हो, एकपल्ट फेरि बाइकमा जोतेर पानी भन्छ दुईजना फेरि नयाँ हिमालयनमा ऊ।
म होइन हौ, पेम्बा हौ, होइन उ र म चाहिँ अलग्गै थिएँ, पेम्बा चाहिँ अगाडि हिँडेको कि नयाँ बाइक नि झोडामा हालेछ होइन, मान्छे चाहिँ निक्लेछ कि के अरे, खोइ बाइक भने बाइकै छैन, ऊ तल बाइक
ए बत्ता यो केटा
त्यो नयाँ बाइक है हिमालयन होइन,
नयाँ बाइक हो,
बदमास केटाहरू आम्मा तर।
झोडामा हालिदिएर बस्यो बिचार।
अनि
धन्न त्यो माज्दाको ड्राइभरहरू आएको थियो है,
के भने
पेम्बाले कस्तो गरौँ है त्यो बाइक, दा म तलबाट डल्लै खेल्छु कि तपाईँ तानेको जस्तो खालि गर्नु न अरे, अब यस्तो झोडामा चाहिँ अब
साह्रो केसमा। र भाइ आउँदैछ ल भाइ बिस्तारै। बर्खामा पानी नआए कहिले आउँछ र है। र बिचमा हामीलाई पानीले भेटायो है। र धन्न केटाहरूले छाता चाहिँ सबैले बोकेछ है। मलाई चाहिँ है यो लाइफ चाहिँ एकदमै मनपर्छ है। केही क्षण भए पनि है हामी सबैदेखि टाढो है, शान्ति जग्गामा है आजको दिनलाई है। र आजको हाम्रो हाइकिङ भनौँ ट्रेकिङ भनौँ है मजाको हुन गइरहेछ है। किनभने यहाँ हाम्रो प्रणय आज होल डेको स्पोन्सर है। र हामी हिँड्दैछौँ, अगाडि बढ्दैछौँ है। र पानी चाहिँ अहिले हल्का फुल्का रोक्यो है। र फुर्बासित हामी प्लास्टिक उठाउँदै उठाउँदै यहाँ रम्बी नै आइपुगेछु है। फुर्बा डोको चाहिँ भनिरहेको छ तर ल
कति सफा भयो।
ए हुन्छ हुन्छ ल।
अहिले जाँदाखेरि एउटा डोकोमा उठाउँदै जानुहोस् फेरि ल, मजाले खाइहाल।
ओ फुर्बा यो क्याप कसको तिम्रो?
र एउटा यो चाहिँ प्रणयलाई लान्छु भनेको छ है। प्रणयलाई दिनै पऱ्यो अब के गर्नु, भाइले डोकै बोक्छु भन्छ है, न त गिफ्ट गर्दैन ल।
बर्थडे गिफ्ट ल
आज उसको बर्थडे त हो।
एक भारी
र आज चाहिँ हामी डोको लिन आएको यता है।
उसलाई बोकाइदिन्छु ल।
प्रणयको ट्राई गर्दा त हुन्छ कि हुँदैन?
यस्तो यो डोकोमा चाहिँ हामीले सानोमा चाहिँ जङ्गलबाट चाहिँ दाउरा चाहिँ बोक्थ्यो अब, तर योभन्दा चाहिँ अलिक ठुलो थियो होला सायद मेरो।
अनि यसपालि त बोक्नु पऱ्यो अब। ल यो ठिक छ यो डोको?
मेरो चाहिँ भनेको हजुर ठिकै छ।
ल ल ल
त्यो अहिले 8 माइलको उकालो हुँदैछ नि, अब है भारी बोकेर कुद्ने ट्रेनिङ।
अँ त्यही कारणले त यो अन्त यो डोको भनेको मैले फुर्बालाई पनि एउटा ल।
होइन तपाईँको त्यो अग्निवीर केटाहरूलाई पनि सोलिटी लगिदिनु पर्छ होला हौ। यसमा हो भने त केटाहरू त फिलिङलिङ कुद्छ नि खालीमा त।
फेरि नै खोज्छ नि प्रणय।
त अब त यो जङ्गलको बाटोमा चित्त होस् कि भालु होस् मतलब छैन, उल्टा टोकिदिन्छु चितुवालाई।
चिज चाहिँ भनेपछि दामी देश है।
चितुवा टोक्नेहरू, चितुवा टोक्नेहरू उनीहरू न ब्ल्याक प्यान्थर है
अब त केटाहरू गर्छ नि है यो।
गर्छ नि। त्यो पनि 4 बजीको टाइममा आयो।
र आज सुर्ता चाहिँ छैन है, अगाडि स्काउट हिँड्दैछ है र पछाडि लगातार हिँडाइ चाहिँ लगातार छ है। आजको हाम्रो ट्रिप है सकिएको छ है। र केटाहरू थाके पनि होला है। र हाम्रो फुर्बाभित्र चिया अर्डर गर्नुभएको छ है। र चिया खाएर चाहिँ हामी लाग्ने हो घरतर्फ है।
म त खान्न,
खाउन आमा, र फेरि भेटौँला है अर्को भिडियोमा। यहाँबाट फुर्बालाई माथि लालखुट्टी पुग्नु कति लाग्छ अरे?
आधा घन्टा अरे। फेरि लालकोटीबाट चडकपुर पनि आधा घन्टा अरे हो, फेरि थाक्नु चाहिँ उही थाक्यो अरे फेरि।
के छैन केटा, थाक्यौँ होला।
टेन्सनमा छ भयो होला।
ल केटा हो, ब्ल्याक टी खाएर चाहिँ कहाँ गएको केटाहरू है यो, हिँड्नु त हिँड्यो। र आजको ट्रिप सकेको छ है, खाइदिउँ चिया। आजको दिन पनि सकिएको छ है। र यस्तै हो है जिन्दगी भन्ने कुरा है। र हाम्रो प्रणय भन्छ है सन्दकपुरको ट्रेकिङमा चाहिँ खुसी नभए पनि हुन्छ भन्छ प्रणयले, किन भन न भाइ?
हो त, बल्ल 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 उकालो जानुपर्छ, खुसी हुन्छ, डाउन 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 आउँछ कि अब त शान्ति, फेरि त्यस्तै नाक छुने ठाडोहरू क्या।
र हाम्रो फुर्बाको घर आइपुग्यो है। यहाँ मुनि आँगीले बिचरा पर्खिरहेको हुन्छ होला है, आँगी आसाङले।
ओ फुर्बा, होली क्रसको अडिटोरियम भन्दा ठुलो बनाएछ त घर त, ऊ परबाट देखाइदिनुपर्छ हेर्नु कत्रो आयो त्यो केटाले।
अन्त इन्जिनियर साहबको घर हो, त्यति पनि भएन भने त के फाइदा भन्दाखेरि। हाम्रो फुर्बाको बिदा हुने बेला आयो है, घर आयो।
ल
ल हात मिलाइराखौँ, फेरि भेटौँ है।
बाई बाई,
ल भेट्दै गरौँ है।
हुन्छ ल, ओके ल, भोलि भेटौँ ल।
नमरी बाँचे दैवल।
Okay bye bye.
र हामी आइपुग्यो पेम्बाको घर है। बोलाउ न।
पेम्बा, ओ पेम्बा छैन क्या? पेम्बा, पेम्बा छैन क्या हो?
छैन।
पेम्बा छैन, पेम्बा
छैन, कहाँ गयो म है?
फर्के क्या दुबई है?
दुई फर्क्यो।
दिराम कमाउनु हेर त, अब यो बिहा गर्छ होला है, 3टा 4 तला जस्तो हिर्काइसकेको छ, अब चाहिँ बिहा गर्छ पेम्बाले।
दिरामको। अब चाहिँ बिहा गर्ला जस्तो म आइपुग्यो हामी सुनादा है।
समाधान
अब चाहिँ हामी छुट्टिने बेला भयो। ल प्रणय, फेरि भेटौँ है भाइ।
हजुर हुन्छ ल, फेरि भेटौँ ल।
ल राम्रोसँग जाउँ है, अर्को छुट्टीमा फेरि भेटौँ है।
हुन्छ दा, भेट्दा अर्को पालि चाहिँ इबिसी अरे, इबिसी अरे।
ल गुड नाइट। कहाँ है? ल जानुपर्छ भाइ अर्को इबिसी। ल ल।
पक्का।